सचिवज्यू हुँदाहुँदै मूल भनेर बस्नु मलाई अप्ठ्यारो लागेर पनि हो मैले अनुरोध गरेको। त्यस कारणले व्यवस्थापन तथा सहजीकरण समिति मन्त्रालयको सबै सहसचिव सरहरू, अब सचिवज्यूको एकदमै सल्लाहकार मार्गदर्शक सबैमा भए हुनुहुन्छ।
होइन, म त भइ नै हालेँ।
त्यसमा चाहिँ हामीले एउटा वर्किङ उसको लागि त्यो समिति गठन गर्छौँ। त्यसमा यहाँहरू पनि सबैलाई प्रतिनिधित्व हामीले त्यो मिलाएर एउटा त्यसलाई राइटअप गरेर यहाँहरूलाई जानकारी दिन्छौँ। न दिउँ, हामी त्यो कन्सल्ट गर्छौँ यहाँहरूसँग, अनि त्यो समिति गठन गर्छौँ र समिति गठन गरेर जानकारी दिन्छौँ।
हजुर टेक्निकल मान्छे दिने एउटा
यदि आवश्यकता पर्छ भने उपसमिति पनि गठन गरौँला। तर अब यो है त्यसमा एउटा यो प्रचार प्रसार टाइपको उपसमिति र अर्को चाहिँ
गर्ने हाम्रो मिडियाबाट कोही आउनु भएको छैन आज।
ए मिडियाको साथीहरू बोल्नु भएन नि ल। अनि
अब यो प्रचार प्रसारको जिम्मा हजुरहरूले लिनुपर्छ।
यसलाई यो एउटा चाहिँ प्रचार प्रसार टाइपको उपसमिति, अर्को यो चाहिँ यो मूल कार्यक्रम लगायतको संयोजन उपसमिति भनेर एउटा गठन गरौँला।
होइन,
दुईवटा काम गर्छौँ हाम्रो, एउटा चाहिँ मूल समिति, दोस्रो आवश्यकता अनुसार दुई तिनवटा उपसमिति गठन गर्छौँ। यहाँ सबैको प्रतिनिधित्व हुने गरी अलिकति चुस्त दुरुस्त पनि बनाउनु पर्यो। कहीँ कोही छुटेछौँ भने पनि त्यसलाई स्मार्ट टिम चाहिने भएकोले कहीँ छुटेछौँ भने पनि त्यो इन्टेन्सनले छुटाएको हुने छैन, त्यसलाई सानो बनाउने सन्दर्भमा हामीले त्यसरी बनाउँछौँ।
स्मार्ट टिम
एउटामा छुटेकोलाई अर्कोमा प्राथमिकता दिने गरी गरौँला। नम्बर एक नम्बरको यसरी जान्छौँ होइन सचिव। दोस्रो नम्बरमा हामीले हाम्रो यो सबै कार्यक्रमलाई, यो कार्यक्रमको बारेमा हामीले मिडिया लगायत सबैलाई यसो जानकारी गराउन अलिकन डिसिमिनेसन गर्ने हिसाबले पनि पुसको चाहिँ 1 गते डिसेम्बर 16 को दिन हामीले पत्रकार भेटघाटको कार्यक्रम राख्छौँ। त्यसमा यहाँहरूलाई पनि सबैलाई आमन्त्रण हुन्छ। अनि त्यसलाई हामी टेन्टेटिभली समय चाहिँ बिहान 11 बजे भनेका छौँ। समय चाहिँ हामी तोकेर 11 बजेदेखि 1 बजेभित्रमा ठ्याक्कै एउटा चाहिँ पत्रकार सम्मेलन गरेर हाम्रा समग्र माइग्रेसन डे अनि हामीले एक हप्तासम्म के के गर्छौँ अनि मिडियाकोबाट हामी के अपेक्षा गर्छौँ, हाम्रा गतिविधिहरू के के हुन्छन् भन्ने सबै हामीले जानकारी गराउँछौँ। त्यो पुस 16 गते, के अरे पुस 1 गते डिसेम्बर 16 तारिकको दिन हुन्छ। नम्बर 2। नम्बर 3 मा एकदमै खुसी लाग्यो, नेपाल हाम्रो उपाध्यक्षज्यू आउनुभएको छ मेडिकल व्यवसायी सङ्घको। अब यो चाहिँ हामीले 16 गते राख्न सकिन्छ कि के छ, यसो इन्डिभिजुअल सल्लाह पनि गरौँला। यो रक्तदान र स्वास्थ्य शिविरको कार्यक्रम ट्याक्कै तपाईँहरूले जिम्मा लिनुहोस् होइन, हामीलाई जानकारी गराउनुहोस् लिखित रूपमा।
तर 7 बजे
अनि सचिवज्यूको निर्देशन भइहाल्यो, त्यही अनुसार गर्ने र त्यसको हामीलाई लिखित जानकारी भेनु, त्यसपछि चाहिँ तपाईँको डेट चाहिँ पुस 1 गते 1 गते 2 गते कहिले हुन्छ होइन, त्यो गर्ने, त्यसको डेट कहाँ गर्ने, लाभान्वित वर्ग कति हुन्छ, को को कोले सेवा के कसो दिन्छन् होइन, यो सबै किसिमको लिखित रूपमा पनि जानकारी गराउने, एकदमै 2 दिनभित्रमा सल्लाह गरेर यो गर्ने।
होइन, त्यो अलिक म्यासेज जान्छ नि त।
तिनवटा निर्णय, तिनवटा भयो यो होइन, हामी यो निर्णय गर्छौँ। फुटसल यहाँ साथीहरूबाट सुझाव पनि आयो, फुटबलभन्दा फुटसल गरौँ भने फुटसलको सबै जिम्मेवारी वैदेशिक रोजगार व्यवसाय सङ्घको अध्यक्षज्यूले गर्ने।
म पनि खेल्ने हो फेरि,
यसमा अब खेलाडीको बनाऊ, खेलाडी को को हुने, को भर्सेस को बनाउने भन्ने कुरा पनि तपाईँले छलफल गर्ने।
होइन, मैत्रीपूर्ण भन्ने
मैत्री भर्सेस नभन्ने, सरी, मैत्रीपूर्ण फुटबल फुटसल हुन्छ, यो सङ्घले जिम्मा लिन्छ, कहाँ गर्ने, कहिले गर्ने, कति बेला गर्ने, छलफल गरेर हामीलाई जानकारी आओस्।
मैत्रीपूर्ण।
चारवटा निर्णय हुन्छ होइन। अब अर्को यो सम्माननीय प्रधानमन्त्रीज्यू र श्रीमान सचिवज्यूको चाहिँ 18 गते, के अरे यो डिसेम्बर 18 को दिन जुन मेन डे पनि हो माइग्रेसन डेको, यो चाहिँ प्रिलिमिनरी चाहिँ ड्राफ्ट तयार गरेर वैदेशिक रोजगार बोर्डले त्यो वक्तव्यको कन्सल्ट गर्ने श्रीमान सचिवज्यूबाट थप निर्देशन लिएर तयार गर्ने, त्यसपछि यसलाई परिमार्जन गर्ने ढङ्गले अगाडि बढ्ने, यसमा आवश्यक पनि सबै साथ सहयोग सचिवज्यूको निर्देशन अनुसार वैदेशिक रोजगार बोर्डले मिलाउने। यो पाँचौँ निर्णय हुन्छ। छैटौँ निर्णयमा यो आप्रवासन व्यवस्थापन तथा यो पुनः एकीकरण र यो चुनौती सम्बन्धमा एउटा चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रम राख्छौँ। त्यसको लजिस्टिक लगायतको अब के के मिलाउनु पर्छ त्यो पनि बोर्डको जिम्मा है त, दुईटा। अनि एउटा कुरो त यो चाहिँ माइग्रेसन डेको त 18 गते शुभकामना सन्देश हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको पनि केही उता हामी लेखेर तयार गरेर त्यहाँ गएर परिमार्जन गरेर सचिवज्यूको सचिव त इटसेल्फ आफै इनफ हुनुहुन्छ, तैपनि यो तयार गरिदिने, अब सबै कुराहरू गरेर त्यसलाई परिमार्जन गरेर त्यसरी चाहिँ यो गर्ने बोर्डको जिम्मेवारी। अनि त्यसपछि एउटा अन्तर्क्रिया कार्यक्रम हुन्छ, यो वैदेशिक रोजगारको समग्र पक्षको सम्बन्धमा कार्यपत्र प्रस्तुति गर्ने, लेखित यसमा टिका टिप्पणी लगायत एउटा चाहिँ छलफल र रचनात्मक कार्यक्रम हुन्छ। त्यो चाहिँ डिसेम्बर 18 तारिकको दिन हुन्छ। ठिक छ। अनि मैले सरस्वती सुनाउँछु, अनि टेक्निकली मिलाउने कुरो पछि बसेर मिलाउला, यो हुन्छ। अनि अब सचिवज्यूबाट निर्देशन भएको जुन इनोभेटिभ कार्यक्रममा यो thank you लेटरको सम्बन्धमा चाहिँ खास गरेर यसको यो चाहिँ कन्टेन्टमा के राख्ने कसो राख्ने भनेर हामी डेभलपमेन्ट पार्टनरसँग छलफल गर्छौँ। सरले जिम्मा लिनुभएको छ सञ्जालले, त्यसमा पनि बसेर छलफल गरेर त्यसलाई चाहिँ डकुमेन्ट तयार गरेर सचिवज्यूबाट यस्तो हामी तयार गरेका छौँ, कुन फ्रेममा कसरी दिने भन्ने थप निर्देशन अनुसार त्यो गरिन्छ।
अर्बन वाकिङको सन्दर्भमा पनि तपाईँहरूले चाहिँ सबैले चाहिँ जिम्मा तपाईँहरूले पनि त्यो मोटामोटी खाका कन्सेप्ट एकदम 2 दिनभित्र ल्याएर सचिवज्यूबाट फेरि र यो समितिबाट त्यो गरेर गरिन्छ।
मलाई देखाउनु पर्दैन, सरकारको कुराहरू हो। मान्छे चाहिँ जुटाउनु पर्छ, मान्छे 500 1000 रुपियाँ भयो बोलौँ।
अनि युट्युबको सन्दर्भमा हाम्रो वैदेशिक रोजगार शाखाका साथीहरू प्रवीणजी, गुरु सर, त्यो युट्युबको सन्दर्भमा टेक्निकल त्यो भिडियो लिने के गर्ने अनि त्यो टेक्निकल यताउति कुरा हुन्छ हाम्रो
मन्त्रालयको वेबसाइटको च्यानल छ नि, त्यहाँबाट खोल्नु हो।
अनि विकास हो अथवा विकास साझेदारको पनि एकचोटि छलफल गर्ने जिम्मा तपाईँहरूलाई त्यो हुन्छ। अनि अर्को कुरो यहाँहरूलाई जानकारी, मन्त्रालयले टेलिकमलाई एनसेललाई एउटा त्यो मूल नारा लगायतका केही चाहिँ त्यो आउँछ नि त्यो फोनमा, त्यो दिने काम मन्त्रालयले गर्छ है, यहाँहरूको अनुमोदन खोजेँ मैले। अर्को कुरा जिङ्गलहरू हामी केही गराएर सञ्चार माध्यमहरू मार्फत पनि त्यो चाहिँ प्रचार प्रसार गर्छौँ, त्यो पनि मन्त्रालयले नै लिड गर्छ। अनि अर्को कुरो यो परिसंवाद कार्यक्रम खास गरेर चाहिँ एकदमै तपाईँको वैदेशिक रोजगारको सन्दर्भमा विज्ञ हाम्रो विज्ञहरूबाट सरकारको in line with government policy हुने गरी यसलाई अलिकति विश्लेषणात्मक तरिकाले टेलिभिजन अथवा रेडियोमा केही गर्न सकियो भने हामी त्यो गर्छौँ। त्यसमा जो जसको सहयोग आवश्यक पर्छ हामीले चाहिँ पात्र छनौट गर्छौँ, हजुरहरूलाई जानकारी गराउँछौँ। त्यसको रेम्युनरेसन अथवा अनररी केही सपोर्ट दिन पर्ने भयो भने यहाँहरूसँग रिक्वेस्ट गर्छौँ। यहाँहरूले पनि त्यो मन खुला गर्नुहुनेछ, हात चाहिँ खुला गर्नुहुनेछ भन्ने अपेक्षा छ। त्यो भयो भने प्रभावकारी पनि हुन्छ। त्यो रेकर्डेड माइट बी रेकर्डेड पनि हुनसक्छ अथवा लाइभ पनि हुनसक्छ। सचिवसँग अन्तिम सरसल्लाह गरिसकेपछि त्यस्ता व्यक्तिहरूलाई परिसंवाद कार्यक्रममा पनि संलग्न गराउँछौँ। त्यो चाहिँ राइटअप हामी गर्नेछौँ। यति भइसकेपछि अब केही छुटफुट दिमागमा पछि यसो ठन्डा दिमागमा केही आएछ भने यहाँहरूले पनि हामीलाई एनी टाइम फिडब्याक सजेसन दिनुहोस्, हामीले पनि त्यो चाहिँ उ गर्छौँ। र अब यो डिसेम्बर 19 र 20 यो लास्ट लास्टतिर पर्छ नि हाम्रो सप्ताहको अन्त्यमा, यहाँहरूले केही रचनात्मक यो क्षेत्रसँग सम्बन्धित यो दिवससँग सान्दर्भिक हुने केही कार्यक्रमहरू गर्न छ, मैले यस्तो गर्न पाए हुन्थ्यो भने दिमागमा पुर्यो, कसैले सजेस्ट गरौँ, यहाँहरूको इच्छा भयो भने 19 र 20 डिसेम्बर अर्थात् पुस 3 र 4 गते अथवा 5 र 6 गते, हाम्रो त 1 देखि 7 सम्म हुन्छ नि त, त्यहाँ गर्न सक्ने गरी मूल समारोह समितिलाई जानकारी गराउने, ओके गो अहेड भन्छौँ हामी। त्यसपछि त्यो कार्यक्रम गर्ने मन्त्रालयको प्रतिनिधि, विभागको प्रतिनिधि अथवा हामी पनि तपाईँहरूको उसमा सहभागी हुन्छौँ। यसरी मोटामोटी यी निर्णय गरेर यहाँहरूलाई जानकारी गराउँछौँ, हामी पत्रचार गर्छौँ, आजै गर्छौँ। त्यो काम गरिसकेपछि अनि यी सबैलाई अलि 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 हामी ट्र्याकमा आउँछौँ नि, कन्सोलिडेट हुन्छ। कसले के जिम्मेवारी त मोटामोटी ठिकको यसले गर्ने, यहाँ गर्ने, उ गर्ने, यहाँहरूबाट 2 दिनभित्र आउँछ। त्यसपछि 3-4 दिनपछि, आजको 3-4 दिनपछि उमा पनि हुन शुक्रबारसम्म, आज आइतबार, बिहिबारतिर फेरि हामी कोर सबै चाहिँ भेला हुनु परेन, मन्त्रालयको सबै साथीहरू पनि चाहिएन भनौँ न, अरू साथीहरू हामी सहसचिवज्यूहरू लगायत हामी सबै साथीहरू बसेर यहाँहरूसँग बसेर त्यो कार्यक्रमलाई अलिकन फाइन ट्युनिङ गर्छौँ। त्यसपछि लास्टमा सचिवज्यूलाई देखाउँछौँ, अनि त्यसले एउटा उ गर्छ। मोटामोटी 5-7 वटा यी निर्णय गरेर हामी उठ्छौँ होइन। अब यति मैले यति जानकारी दिएँ, यस बिचमा पनि काहीँ क्विक कसैको केही एड गर्नु छ भने गरौँ, छैन भने अन्तिममा त्यही त कसैले यो मैले 5-7 वटा निर्णय जुन फ्रेमिङ गरेँ नि, यो निर्णय गर्छौँ।
हुनसक्छ त्यसलाई
अब यसमा काहीँ केही यहाँहरूको अब्जर्भेसनमा क्विक केही एड गर्नुपर्ने छ, सजेस्ट अथवा फिडब्याक दिनु छ भने दिउँ। र स्थानीय तहमा यो दिवस मनाउने सन्दर्भमा हामी आजै चिठी पठाउँछौँ, तत्त सम्बन्धित प्रधानमन्त्री कार्यालय मार्फत यता पठाउँछौँ, सिडिओलाई पनि यता पनि पठाउँछौँ, परराष्ट्र मन्त्रालय मार्फत हाम्रा बाहिरका नियोगहरू र दूतावासलाई पनि मोटामोटी यसरी चाहिँ उहाँहरूलाई जानकारी दिन्छौँ। सुरक्षित र मर्यादित आप्रवासन समग्र श्रम प्रशासनमा सुशासन यो राखौँ कि अथवा तलको माथिको त ठिकै छ जस्तो लाग्छ, तलको के आप्रवासन चक्रमा, समग्र आप्रवासन चक्रमा सुशासन, गुड गुड आप्रवासन चक्रमा ल नारा यही हुन्छ, सचिवज्यूबाट उद्घोष हुन्छ अहिले लास्टमा।
तल भन्नै पर्दैन होइन,
आप्रवासन के भन्नु अरे, आप्रवासन प्रशासन होइन, आप्रवासन चक्रमा यो सचिवज्यूबाट अहिले चाहिँ हुन्छ।
हामी सबै सचिवै हो यहाँ।
हामी ताली बजार यतिको एउटा नारा हुने भयो। अनि हामीले सुरुमा मैले प्रस्ताव गरेका विकल्पमा हुन त योभन्दा यिनी राम्रा भयो भने यता सिफ्ट होला, ठिक छ। सिप नम्बर 1, सिप र श्रमको सम्मान राष्ट्रिय समृद्धिको अभियान। सिप र श्रमको सम्मान राष्ट्रिय समृद्धिको अभियान एउटा। दोस्रो, आप्रवासितको अधिकार सम्मानको आधार विकास र समृद्धिको पूर्वाधार। अनि अर्को लास्टमा सम्मानित आप्रवासनको आधार सुरक्षा, सम्मान र अधिकार। यो सुरक्षित र मर्यादित आप्रवासन, के अरे यो आप्रवासन चक्रमा सुशासन सबै आयो कि यो चाहिँ माइग्रेसन डे भनेको छौँ। अरू श्रम सिपका कुरा, राष्ट्रिय समृद्धि त यसले मात्रै हुन्न नि, अरू पनि चाहिन्छ है।